हामीले 7 वर्षदेखि चाहिँ समुदायमा आधारित भएर काम गरिरहेका हौँ। समुदाय स्तरमा किशोरी क्लबहरू गठन गरेर र अरू अभिभावकहरूसँग, टोल विकासहरूसँग, गाउँपालिका, नगरपालिका, वडाका कार्यालयहरूसँग समन्वय सहकार्य गरेर कार्यक्रम गर्दै गर्दाखेरि विद्यालयहरूमा चाहिँ हामी विगत 4 वर्षदेखि मात्रै हो। विगत 4 वर्षदेखि चाहिँ हामीले समुदाय स्तरमा किशोरीहरूसँग मात्रै काम गरिराख्दाखेरि किशोरहरूको समूह त छुट्यो नि त, ठ्याक्कै बालविवाहको काम गर्ने अनि उनीहरू पनि जोखिममा छन् नि त भन्ने सोच आइसकेपछि चाहिँ हामीले विगत 4 वर्षदेखि विद्यालयमा सुरु गऱ्यौँ। र अझ शङ्कर माविमा भन्नुपर्दा त हामीले गत सालदेखि मात्रै हो। त्यो प्राविधिक गडबडी भन्न चाहन्छु म, त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो, हामी चाहिँ अर्को स्कुलमा काम गरिरहेका रहेछौँ। तर गत सालदेखि शङ्कर माविमा पनि हामी कार्यरत छौँ। भनेको हामीले 7 वर्षदेखिको परियोजना भनिराख्दा शङ्कर माविमा चाहिँ हामी भर्खर 1 वर्षमा हिँड्दैछौँ र अरू विद्यालयहरूमा हामी चौथो वर्षमा छौँ। यो चाहिँ छोटो जानकारी मैले गराउन चाहेँ। फेरि पनि सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सुना नेउपाने, सिर्जनशील संस्था नेपालको कार्यक्रम अधिकृत। हाम्रो संस्था तिलोत्तमा 7 भलबारीमा रहेको छ र आज चाहिँ हामी यो सिर्जनशील संस्था नेपालको बालविवाह विरुद्ध सशक्तीकरण अभियान परियोजनाको सामाजिक लेखा परीक्षणको सन्दर्भमा आज यहाँ जुटेका छौँ। वर्ष 2025-26को चाहिँ हाम्रो कार्यक्रमहरूको लेखा परीक्षण हुँदैछ आज। यहाँहरू सबैलाई हाम्रो आतिथ्यता स्वीकार गरेर आइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हाम्रो यो बालविवाह विरुद्ध सशक्तीकरण अभियान चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ यस शुद्धोदन सैन्यमाया सिआरीमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यो कुरा तपाईँलाई अवगतै छ। यसै क्रममा कतिपय कार्यक्रमहरूमा तपाईँ आफूहरू पनि अवलोकन गर्नुभएको छ र हामी विशेष गरी आज यहाँ किन उपस्थित भएका छौँ भन्दा आजको कार्यक्रममा हामीले चाहिँ अब गर्नुपर्ने कार्यक्रम कसरी लैजाँदा अझ बढी इफेक्टिभ हुन्छ, आजसम्म हामीले गरिरहेका कार्यक्रम के कस्ता भइरहेका छन् र अब फेरि गर्नुपर्ने काममा हाम्रो शैलीलाई काम गर्ने तरिका, मापदण्ड, हाम्रो चाहिँ भिजनलाई चाहिँ अझै हामीले अचिभ गर्नको लागि हामी कुन कसरी वेबाट जाने भन्ने विषयमा हामीले छलफल गर्नेछौँ। मलाई लाग्छ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू विशेष उपस्थितिमा फेरि पनि उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। धन्यवाद।
एसआरएचआर भनेर यो भनेको चाहिँ किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य, जीवन उपयोगी सिपमा आधारित यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हामीले विद्यालयहरूमा क्लब गठन गरेर अनि कक्षा 6 देखि 10 सम्मको विद्यार्थीहरूलाई समेटेर त्यहाँ चाहिँ हामीले विभिन्न बालविवाह, दाइजो प्रथा, जीवन उपयोगी सिप, अनि त्यसपछि महिनावारी सरसफाइको कुराहरू, घरेलु हिंसा, लैङ्गिक हिंसाको कुराहरू लगायत उहाँहरूको माग भए अनुरूपको कार्यक्रमहरू चाहिँ हामीले त्यसरी गरिरहेका छौँ। र यसमा चाहिँ हाम्रो टोटल हामीले स्कुलमा 8वटा स्कुलमा काम गरिराख्दाखेरि 16वटा कार्यक्रम हामीले योजना गरेका थियौँ, जसमा हाम्रो 11वटा चाहिँ सम्पन्न भइसकेको छ र बाँकी 5वटा कार्यक्रम चाहिँ हामीले अझै 5वटा इभेन्ट गर्न बाँकी नै छ। र त्यसमा चाहिँ अहिलेसम्मको सहभागिता हेर्नुपर्दा किशोरको 191 जना र किशोरीको 344 जना गरी जम्मा 535 जनाको चाहिँ सहभागिता रहेको थियो। त्यसै गरी अभिभावक क्लिनिक शीर्षक राखेर पनि हामीले जस्तो बालविवाह विरुद्धको कार्यक्रम चाहिँ किशोर किशोरीलाई भेला गर्ने, ल तिमीहरूले विवाह नगर है, 20 वर्षभन्दा कम उमेरमा विवाह नगर है मात्रै भनिराख्दाखेरि बालविवाह त उनीहरू आफूले मात्रै गर्ने होइन नि त। कतिपय अवस्थामा किशोर किशोरी आफ्नो मर्जीले गर्छन् भने कतिपय अवस्थामा अभिभावकको दबाबले पनि गर्ने हुन्छ। त्यसै कारणले हामीले अभिभावक सचेतनाको लागि अभिभावक क्लिनिक कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ हामीले काम गर्ने वडाहरूमा। र जहाँ चाहिँ बालविवाह किन गर्नु हुँदैन, जस्तो उहाँहरूको बालविवाह भएको हुन्छ, उहाँहरूले भोगिराखेकै समस्याहरू पनि तपाईँहरूको छोराछोरीहरूले भोग्नु नपरोस् भनेर उहाँहरूलाई एउटा चेतना जगाउने र त्यसको साथसाथै हामीले चाहिँ बालविवाहको मात्रै कुरा नगरेर दाइजो प्रथाको हानिकारक अभ्यासहरू र यो किन हानिकारक छ भन्ने कुराहरू, यसको साथसाथमा चाहिँ हामीले काम गरिराख्दाखेरि आवश्यकता देखेर चाहिँ महिलाहरूको विशेष गरी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धमा अनि त्यसपछि महिनावारी सुक्ने अवस्था, रजोनिवृत्ति सम्बन्धमा पनि सचेतनामूलक कार्यक्रम चाहिँ त्यसरी हामीले जोडेर लैजाने गरेका छौँ, जसमा हामीले योजना गरेको कार्यक्रम 8वटा थियो। सर, हामीले सुरुवात चाहिँ गरिसक्यौँ है। कार्यक्रममा योजना गरेको 8वटा थियो र 8वटा यो वर्षको लागि हामीले सम्पन्न गरेका थियौँ, गरिसकेका छौँ। 200 जना सहभागिता हुनुपर्ने हाम्रो लक्षित सङ्ख्या थियो र जसमा कुल सहभागी सङ्ख्या चाहिँ 367 जना हुनुभएको छ। त्यसै गरी बालविवाह अन्त्यका लागि टोल विकास समिति तथा धार्मिक नेतासँग हातेमालो कार्यक्रम पनि हाम्रो रहेको थियो, जहाँ जस्तो टोल विकास संस्था भनेको चाहिँ अहिलेको सन्दर्भमा त सबैभन्दा सानो स्थानीय तह हो नि त, प्रत्येक घर घरमा पुग्न सक्ने, घर घरको समस्या उपलब्धि सबै देख्न सक्ने संस्था चाहिँ स्थानीय सरकार चाहिँ टोल विकास समिति भएको कारणले र बालविवाह हुन सक्ने कुराहरू पनि उहाँहरूलाई जानकारी हुने र उहाँहरूको सन्देशहरू पनि प्रभावकारी हुने, प्लस उहाँहरू वडा पालिकासम्म पनि समुदायको कुराहरू पुर्याउन सक्ने उद्देश्यले चाहिँ हामीले टोल विकास समितिसँग पनि कार्यक्रमहरू गरेका थियौँ, जहाँ त्यहाँ पनि हामीले बालविवाह, दाइजो प्रथा, यौन तथा प्रजनन स्वास्थ्य, परिवार योजना लगायतका विषयवस्तुहरू चाहिँ समेटेका थियौँ र जसमा हाम्रो लक्षित कार्यक्रम सङ्ख्या 8वटा र सम्पन्न पनि अहिलेसम्म 8वटा भइसकेको छ, जहाँ लक्षित सहभागी सङ्ख्या 320 जना थियो। अहिलेसम्मको कुल सहभागी सङ्ख्या 327 जना हुनुहुन्छ। त्यसै गरी अर्को हाम्रो बिउ पुँजी सहयोग भन्ने शीर्षकको कार्यक्रम पनि छ, जसमा चाहिँ हामीले यो केही गर्न इच्छा भएको किशोरीहरू तथा उहाँहरूको अभिभावकहरूलाई पनि हामीले दिन्छौँ। जस्तो शिक्षा सहयोग हाम्रो एउटा पाटो भयो होइन, विद्यालय जाने वातावरण नरोकियोस् भनेर, र बिउ पुँजी सहयोग गरिसकेपछि जस्तो पढ्दै गइसकेपछि उच्च शिक्षा हासिल गर्न चाहने तर आर्थिक अभावको कारणले फेरि उनीहरूको त्यो बाटो नरोकियोस् भन्ने उद्देश्यले अलिकति उमेर पुगिसकेका, भन्न खोजेको स्कुल 10 पास गरिसकेका, एसईबाट निस्किसकेका, 11, 12 अथवा ब्याचलर पढ्दै गरेका किशोरी र इच्छा भएको उहाँको आमाहरूलाई पनि यो आर्थिक सशक्तिकरण गर्ने हिसाबले हामीले सानो कार्यक्रम गरेका थियौँ, जहाँ चाहिँ हामीले 2 दिनको व्यवसाय छनौट तालिम सञ्चालन गऱ्यौँ। यो पर्याप्त त होइन आफैमा, तर उहाँहरूलाई अलिकति आइडिया होस् भन्ने उद्देश्यले जहाँ चाहिँ उहाँहरूकै आफ्नो अनुभवको आधारमा नयाँ कुरा लिएर नयाँ व्यवसाय गर भनेर हामीले बोझ थोपार्न भन्दा पनि उहाँहरूले गरिराखेको अथवा उहाँहरूको रुचि भएको व्यवसाय के छ त, जसले गर्दा चाहिँ उहाँहरूलाई सफलता मिल्न सक्छ होइन, त्यो कारण त्यो उद्देश्यले चाहिँ उहाँहरूले व्यवसाय छनौट गर्नुभयो। त्यो तालिममा बसिसकेपछि त्यसपछि बजार बुझ्नुभयो, बजारको अवस्था कस्तो छ, उत्पादन र बिक्री गर्न के कसरी सकिन्छ र कति लागत लाग्छ र हामीले कति समयपछि कसरी फाइदा उठाउन सक्छौँ भन्ने सम्मको क्यालकुलेसन उहाँहरूले गर्न सक्ने भइसकेपछि उहाँहरूले रोजेको व्यवसायमा पनि हामीले सहयोग गरेका छौँ। र जसमा 3 जनाले चाहिँ बाख्रा पालन रोज्नु भएको थियो, 2 जनाले कुखुरा पालन र 2 जनाले खाजा पसल रोज्नु भएको थियो, जुन उहाँहरूले सुरुवात पनि गरिसक्नु भएको छ। अर्को चाहिँ शिक्षक तथा वडाका महिला जनप्रतिनिधिको लागि लैङ्गिक संवेदनशीलता सम्बन्धी 2 दिने तालिम हामीले आवासीय तालिमको आयोजना गरेका थियौँ, जहाँ जम्मा सहभागी सङ्ख्या 14 जना हुनुहुन्थ्यो। हामीले काम गरिरहेको विद्यालयहरूका सम्बन्धित विषय शिक्षक, स्वास्थ्य शिक्षक अथवा सामाजिक विषय शिक्षक र वडाबाट जनप्रतिनिधिलाई हामीले सामेल गराएका थियौँ। जस्तो हामीले गएर, हामीले त हाम्रो निश्चित कार्यक्रम सङ्ख्या हुन्छ, गएर 2 घन्टाको सेसन चलाउँछौँ, फर्किन्छौँ होइन। शिक्षकहरू उहाँहरूसँग सबैभन्दा धेरै हुनुहुन्छ, उहाँहरूको निश्चित पाठ्यक्रम हुन्छ र शिक्षकहरूले बोल्ने कुरा, उहाँहरूले दिने विषयवस्तुहरूले विद्यार्थीहरूलाई झन् एकदमै धेरै प्रभाव पारेको हुन्छ नि त। त्यो कारणले लैङ्गिक संवेदनशीलता लगायतका यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धमा पनि शिक्षकहरूको अझै धेरै विस्तृत ज्ञान हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले त्यसरी तालिमको आयोजना गऱ्यौँ, जहाँ चाहिँ जम्मा सहभागी सङ्ख्या 14 जना हुनुहुन्थ्यो। कार्यक्रमहरूको योजना बनाउनुहुन्छ, संस्थामा निवेदन पठाउनुहुन्छ र जसमा उहाँहरूले अनुमानित बजेट पनि लेख्नुहुन्छ। अनि त्यो चाहिँ संस्थाबाट अप्रुभ भइसकेपछि ल त कार्यक्रम गर्नुहोस् न त भनेर चाहिँ हामीले त्यसरी गर्छौँ। समुदायको क्लबहरूको पनि त्यही अवस्था हो र यसमा यही मात्रै कार्यक्रम भनेर त्यो निश्चित पनि छैन, उहाँहरूलाई एकदमै छुट छ, जसमा चाहिँ उहाँहरूले जस्तो सडक नाटकहरू, र्यालीहरू होइन, अनि त्यसपछि भित्ते पत्रिकाहरू, सडक संवादहरू सबै सरोकारवालाहरूलाई जुटाएर र यहाँ मैले भन्न छुट्याएका अझ एकदमै धेरै जस्तो विद्यालयहरूको अतिरिक्त क्रियाकलापहरू, कविता प्रतियोगिता, निबन्ध लेखन, सन्देशमूलक तीज गीत प्रतियोगिताहरू लगायत फरक फरक विद्यालयमा फरक फरक किसिमको चाहिँ त्यसरी गर्दै आइराखेको र विद्यार्थीहरूको सहभागिता पनि भइराखेको छ। जसमा हामीले 32वटा इभेन्ट योजना गरेका थियौँ। यो वर्षको लागि 32वटा इभेन्ट गरिसकेका छौँ र 1260 चाहिँ हामीले लक्षित सहभागी सङ्ख्या राखेका थियौँ, जसमा 2391 जना सहभागी हुनुभएको छ। र यसमा चाहिँ जस्तो विद्यालयमा मात्रै भन्दा पनि समुदाय स्तरमा गर्दाखेरि एकदमै धेरै सहभागिता भएको कारणले पनि हाम्रो यति धेरै नम्बर आएको हो। जस्तो अभिभावकहरू पनि हुनुहुन्छ नि त समुदायमा, जसको कुल सङ्ख्या चाहिँ 1683 जना हुनुहुन्थ्यो र पुरुषहरूको महिलाको सङ्ख्या 1683 जना र पुरुषहरूको सङ्ख्या 708 जना गरेर 2391 जना चाहिँ सहभागिता रहेको थियो त्यतिखेर। र यो चाहिँ मैले छोटकरीमा हाम्रो कार्यक्रमहरूको विषयमा के कति कार्यक्रम थिए, कति सम्पन्न भए र कति चाहिँ अझै बाँकी छन् भन्ने कुराहरू प्रस्तुत गरेँ। यहाँ हामीले गरेको कार्यक्रमहरूको सानो क्लिपहरू मैले राखेको छु। जस्तो विद्यालयहरूमा प्रहरीहरूसँगको समन्वयमा हामीले लागु पदार्थ दुर्व्यसनी, बालविवाह, दाइजो प्रथा र साइबर अपराध विरुद्धको कार्यक्रमहरू पनि गरेका थियौँ। त्यसको केही झलकहरू यहाँ रहेको छ। त्यसै गरी यो चाहिँ हाम्रो क्लबको भाइ बहिनीहरूले आफ्नो चित्रकला मार्फत पनि आफ्नो बुझाइहरू, आफ्नो सिपहरू, आफ्नो कलाहरू चाहिँ यसरी प्रस्तुत गर्नुभएको थियो, जहाँ चाहिँ विभिन्न सन्देशमूलक चित्रहरू राखिएको छ।
हामी आज यो सामाजिक लेखा परीक्षण गर्दैछौँ र मैले बुझेँ र मैले थाहा पाए अनुसार यो CIN संस्थाले गरेको दोस्रो सामाजिक लेखा परीक्षण हो। र यो शब्दैबाट थाहा हुन्छ कि हाम्रो जति पनि लाभग्राही हैन अथवा सेवा प्रदायक र यो परियोजनामा अथवा कार्यक्रममा सहयोग पुर्याउने साझेदार, सहयोगी र संस्थाको जो सञ्चालकहरू हुनुहुन्छ हैन, स्टाफहरूभन्दा बाहिर कार्यकारी समितिको सँग मिलेर चाहिँ के गरिन्छ त यो सामाजिक लेखा परीक्षण गरिन्छ। यसमा सामाजिक लेखा परीक्षण भन्नाले हामीले कार्यक्रम कसरी सञ्चालन भयो, कार्यक्रम अनुसार चाहिँ बजेट कति थियो, कति खर्च भयो, यो चाहिँ प्रगति हामीले लक्ष्य अनुसारको प्रगति हासिल गर्यौँ कि गरेनौँ, अब लक्ष्य हासिल गर्न कति बाँकी छ, यो सबै कुरालाई हामी समष्टिगत रूपमा हेर्छौँ। अथवा भौतिक रूपमा अथवा रणनीतिक रूपमा चाहिँ कस्तो खालको स्रोतको साझेदारी छ, त्यो चाहिँ सिधै पैसासँग सम्बन्धित हुन पनि सक्छ, टेक्निकल सपोर्ट मात्र पनि हुनसक्छ, त्यो गाइडेन्स पनि हुनसक्छ। त्यसलाई पनि हामी हेर्छौँ भने अब सङ्घ संस्थाहरू त केही समय काम गर्छन्, उनीहरूको चाहिँ एउटा सीमित उद्देश्यहरू लिएर आउनुभएको हुन्छ र त्यो कार्यक्रम सकिसकेपछि फेरि के हुन्छ त फेज आउट र ह्यान्डओभर हुन्छ। तर स्थानीय निकाय, स्थानीय सरकारको जिम्मेवारी चाहिँ स्थानीय तहमा काम गर्ने र त्यो जुन समस्यामा लिएर काम गरेका हुन् त्यो चाहिँ गरिरहनु पर्ने भएको हुनाले यसलाई दिगोपनामा उहाँले कसरी लानुहुन्छ, कार्यक्रममा बजेटमा कसरी समावेश गर्ने उहाँको योजना छ अथवा गर्नुभएको छ, हामी त्यसलाई पनि के गर्छौँ त सुनिश्चित गर्न चाहन्छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ जस्तो बालविवाह हामीले घटाउने लक्ष्य राखेका छौँ, दाइजो प्रथा विरुद्ध हामीले चाहिँ मतलब अभियानहरू सञ्चालन गरेका छौँ, किशोर किशोरी र मतलब समुदायका तल्लो तहका मतलब समूहहरूसँग पनि काम गरेका छौँ। क्रियाकलाप त भयो होइन त, क्रियाकलाप गर्ने पुरा हुनमा कुनै समस्या छैन, तर त्यो गरेर के भयो त होइन त, के भयो त त्यो एक्टिभिटिजमा त्यसमा जसको लागि हामीले कार्यक्रम गरेका हौँ। जस्तो यहाँनिर हाम्रो लक्षित समुदायका अथवा लक्षित वर्गका हाम्रा किशोरी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको व्यवहारमा, उहाँहरूको अभिभावकहरूमा कस्तो खालको परिवर्तन आयो। शिक्षकहरूसँग हामी काम गरेका छौँ भने यहाँले हाम्रो प्रज्यूहरू हुनुहुन्छ, कस्तो खालको व्यवहारमा परिवर्तन आयो विद्यालय तहमा, सचेतनाको स्तर कस्तो रह्यो पहिलेको अहिलेमा, हाम्रो सोचमा कस्तो खालको परिवर्तन आयो, त्यो पनि हामीले के गर्नुपर्छ त हाम्रो कार्यक्रमले प्रभाव पारेको छ कि छैन भनेर हामी यहाँहरूसँग सुनेर हामी सुनिश्चित गर्छौँ। र अर्को अब हाम्रो यहाँनिर यो कानुनी निकायको हुनुहुन्छ प्रतिनिधित्व, प्रहरीको तर्फमा हेर्दाखेरि चाहिँ अब उजुरी कसरी गर्ने गरेको छ, उजुरी गर्ने तरिका कतिको सहज छ, त्यो बारेमा कतिको जानकारी हामी दिएका छौँ, त्यो बारे पनि हामीले के गर्छौँ त हामीले फिडब्याक। मैले अघि पनि सुरुमा पनि भने यहाँहरूसँग होइन, यहाँहरूसँग हामीले चाहिँ कार्यक्रमको लागि अहिले गरेको कस्तो भइराखेको छ होइन, र अब आगामी दिनमा हामीले कसरी गऱ्यौँ भने यसलाई अझ प्रभावकारी पार्न सकिन्छ भनेर हामीले पृष्ठपोषण लिने। मैले यो लेखा परीक्षणको क्रममा मैले प्रतिवेदनहरू हेर्छु। हिजो मैले समुदायसँग गएर यही क्रममा चाहिँ अभिभावकसँग, हाम्रो बहिनीहरूसँग अनि उहाँहरूसँग अन्तर्क्रिया गरेँ, बाख्रा पालन गर्नुभएको बहिनीहरूसँग भेटेर कुराकानी गरेँ, अभिभावकसँग कुराकानी गरेँ र संस्थासँग बसेर हिजो छलफल गरेँ। अब आज हजुरबाट फेरि के गर्नु पऱ्यो त त्यो कुरालाई चाहिँ मैले भेरिफाई गर्छु हजुरको फिडब्याकबाट, जसरी संस्थाले गर्यो भनेको छ, गरेको छ कि छैन, भएको छ कि छैन भन्ने कुरा के गर्छौँ त हामी त्रिपक्षीय रूपमा हामी के गर्छौँ त भेरिफाई गर्छौँ। हामीले नेपाल प्रहरीको लागि केही प्रश्न छ, जस्तो भने यहाँ हजुर चाहिँ युनिटमा हुनुहुन्छ, यहाँ पुरानै हुनुभए पनि मतलब नयाँ हुनुहुन्छ, यहाँ दुवैजना नयाँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ के के गरेका छौँ भन्ने कुरा चाहिँ अघि हाम्रो संस्थाको साथीले चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यो बारेमा फेरि उहाँले चाहिँ तपाईँलाई जानकारी दिन सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो उजुरीको ट्रेन्ड कस्तो छ, यो परियोजनालाई मात्र होइन कि तपाईँ काम गर्ने क्षेत्रमा, अब तपाईँले आफ्नो एरियालाई मात्र तोकेर भन्न सक्नुहोला, त्यसमा हेर्दाखेरि चाहिँ यो कस्तो खालको सचेतना आएको छ, यो दाइजो सम्बन्धी उजुरी आयो, मतलब दाइजो दिएर बिहा गर्ने उजुरी आयो अथवा बालविवाहको उजुरी के घटना हुन लाग्यो भनेर यो प्रहरी कार्यालयसम्म अथवा युनिटसम्म आएर त्यो जुन जानकारी दिने होइन, जानकारी दिने त्यो चाहिँ कस्तो खालको चाहिँ बढेको छ त, होइन, मान्छे ढुक्कसँग दिन्छ कि दिँदैनन्, उनीहरूलाई सुरक्षित महसुस हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूबाट हामी सुन्न चाहन्छौँ भने उजुरी चाहिँ आयो र तपाईँहरूले चाहिँ त्यो भइरहेको घटनालाई गएर तपाईँले इन्टरभेन्सन गर्न चाहनुभयो भने होइन, त्यसमा चाहिँ समुदायबाट, अभिभावकबाट अथवा यो अब जसले बिहा गराउने हो होइन, पुरेतहरू इत्यादिबाट चाहिँ कस्तो खालको अवरोधहरू सामना गर्नु परेको छ। अब एक महिनाको समयमा त्यस्तो घटना आएको छैन भने पनि यहाँले के सुन्नुभएको छ भने त्यसको आधारमा पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा जस्तो अब हजुरहरू यहाँ भर्खर आउनु भएको छ, अब यदि थाहा छैन भने आगामी दिनमा ती प्रक्रियाहरूलाई चाहिँ होइन हामी कसरी राम्रोसँग लान सक्छौँ भन्ने आधारमा यहाँले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले कसैको बारेमा आफ्नो साथी अथवा छरछिमेक क्लबका सदस्य कसैको बालविवाह हुन लागेको थाहा पाउनुभयो भने होइन, तपाईँले उजुरी गर्नको लागि कतिको सुरक्षित महसुस गर्नुहुन्छ होइन, त्यो बारेमा हामी सुन्न चाहन्छौँ। त्यस्तै गरेर तपाईँहरू भएका मध्ये जो क्लबमा हुनुहुन्छ अहिले आउनु भएको प्रतिनिधित्व गरेर धेरै भाइहरू बहिनीहरू त्यो क्लबमा छुटेका होलान्, उनीहरूलाई कसरी समेट्ने त, कस्तो खालको क्लबको संरचना अथवा ढाँचा भयो भने ती सबै भाइ बहिनीलाई समेट्न सकिन्छ, त्यो बारेमा हामी किशोरी बहिनीहरूबाट सुन्न चाहन्छौँ। सिआइएन जस्तो संस्थाले जुन बालविवाह र दाइजो प्रथा विरुद्धको जुन काम गरेको छ र लैङ्गिक चेतना सम्बन्धी पनि काम गरिरहेको छ, त्यसलाई निरन्तरता दिनको लागि चाहिँ पालिकाको कस्तो खालको चाहिँ भूमिका हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हजुरको मन्तव्य पाउँ, अनि त्यसपछि हामी अरू सुन्ने गर्छौँ।
शुद्धोदन गाउँपालिकामा अत्यन्तै महत्त्वपूर्ण मानव जीवनमा नगरी नहुने काम आज यो संस्थाबाट सञ्चालन सुधार व्यवस्थापन भएको छ। जस्तै बालविवाहका बारेमा, न्यूनीकरणका बारेमा, दाइजो प्रथाका बारेमा, घरेलु हिंसाका बारेमा थुप्रै थुप्रै गाउँ बस्ती हाम्रो शुद्धोदन गाउँपालिका अलिकति तपाईँको हेर्दा रूपन्देही जिल्लाको नगरपालिकाहरूले घेरेको गाउँपालिका भए पनि बस्ती अलिकति त्यस्तै खालको मधेसे, थारू, थोरै पहाडियाहरू समेत मिक्स बस्ती रहेको हुनाले शुद्धोदन गाउँपालिका सिर्जनशील संस्थाको यो अग्रणी भूमिका सबैको छ। अन्य संस्थाहरू पनि यहाँ सपोर्ट गर्नुभएको छ र शुद्धोदन सिंह गाउँपालिका पनि उहाँहरूको कार्यक्रममा सपोर्ट गर्दै हिँडेको कारणले भन्न पर्यो, मैले हाम्रो पनि काम देखाउनु पर्यो। त्यस कारणले अब अहिले हाम्रो शुद्धोदन गाउँपालिकाको 7वटै वार्डलाई हामी केही दिनमा अब त्यो बालविवाह मुक्त गाउँपालिका घोषणा गर्न हामी तयारीमा छौँ र विभिन्न हामीले चाहिँ तपाईँको त्यस खालका चाहिँ अभिमुखीकरण कार्यक्रमहरू त्यस्ता सूचकहरूलाई हेर्ने, अनुगमन गर्ने, बुझ्ने गरेका छौँ र धेरै वडाबाट त अब लगभग यो वडाहरूमा त घोषणा भइसकेको छ बालविवाहको। यो साल 2083मा, 2082-83मा एकदम न्यून कतै कतै मात्र एउटा भेटिएको छ। तैपनि अब यसलाई हामीले कन्टिन्यू निरन्तरता दिनपर्नेछ र समाजको नेतृत्व, समाजको चेतनाको कमी भएको कारणले भन्ने कि अब यसलाई कसरी लिने चेतना भन्न भने धेरै विद्वानहरूका घर परिवारबाट, छिमेकबाट, समाजबाट पनि यो भागी बिहा गर्ने चलन छ। त्यो चाहिँ अब यो भन्नै नहुने 12, 13, 14 वर्षमै भागी बिहा गर्ने चाहिँ परम्पराले यहाँ पनि हामीलाई चिड्को परे जस्तो यताबाट हामी मिलाउँदै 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 गएका छौँ। गएर यसरी समाजमा ल है अब हामीले यो चाहिँ हिजो त्यो समाजले यो समाजले हिजो नस्वीकारेको विषय थियो। समुदाय समाजले हाम्रो छोरी ठुली भई भने अरूले बिहा गर्दैनन्, राम्रा राम्रा केटा छाँटेर अर्काले टिको लगाइसक्छन्, अरूले बिहा गरिसक्छन्, राम्रो छोरीले चाहिँ ठाउँ पाउँदिन। त्यसरी हामीले सानैमा 7 वर्षमा, 8 वर्षमा, 9 वर्षमा, 12 वर्षमा, 14 वर्षमा हामीले केटा छानेर बिहा गरिहाल्नुपर्छ, नै भने हाम्रो छोरीले भने जस्तो राम्रो घर समाज समुदाय पाउँदैन भन्ने पीडा थियो। सबै हामीले जित्न सक्यौँ। यो सृजनशील संस्थाको यो चाहिँ लगानी हो। मैले उहाँहरूलाई सम्मान गर्छु र धेरै कुराहरू यो संस्थाको बारेमा अरू साथीहरूले पनि भन्नुहोला, उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ। मैले लामो बोलिनँ।
यो संस्था कोही नै तपाईँको लगानीको कारण हाम्रो शुद्धोदन गाउँपालिका हो र यसरी मधेसी समुदायको बस्तीमा बालविवाह हुँदैन र भनेर एउटा कथा जस्तो चाहिँ अहिले देखिन आएको छ। त्यो जस उहाँहरूलाई छ। मैले छोटकरीमा यही कुरा भने। अरू बाँकी भोलिका दिनमा यसलाई निरन्तरता दिन सिङ्गो गाउँपालिका यहाँको हाम्रो शुद्धोदन गाउँ जनप्रतिनिधिहरू हामी उहाँहरूलाई सहयोग गर्न र यो विषयलाई सफलतामा लान, जिरोमा पुर्याउनको लागि अब जिरो त हुँदै हुँदैन, अब तपाईँको भनौँ न अब यो हाम्रो राज्यले तोकेको एउटा चाहिँ मापदण्डमा लानको लागि गाउँपालिकाले गर्न पर्ने सहयोग, सबै खालका सहयोग, सामाजिक, आर्थिक, अब सबै खालका सहयोग गाउँपालिका गर्न तयार छ। र यसलाई हामी केही वर्ष छोडेर त्यति छोडेर जान हुँदैन, यसलाई निरन्तरतामा जानुपर्छ। किनभने म हिजो चाहिँ तपाईँको वडा नम्बर 2 को वडा अध्यक्ष हुँदा 2 नम्बर वार्डलाई बालमैत्री घोषणा गरेँ र त्यो विषयलाई हामीले कन्टिन्यू गर्न हामीलाई एकदम गाह्रो, हिजोको भन्दा अहिलेको यो कन्टिन्यू गर्ने अवस्थालाई गाह्रो मानेको छु मैले। त्यसो भएर अब यसलाई चाहिँ अलिकति चाहिँ हामीले संरक्षकको रूपमा, अभिभावकको रूपमा हामी रहिरहन पर्छ। यिनै कुरा भन्दै म अर्को कार्यक्रममा जानुपर्छ।
मलाई सबैभन्दा राम्रो यो सिर्जनशील संस्थाले कार्यक्रम गर्दाको धेरै जसो यो सडक नाटक र शैक्षिक सहयोग गर्दा हाम्रो समुदायमा धेरै नै सहयोग पुगेको। किनभने हामी सुरुवात गर्दा नै हामीले सडक नाटकमा पहिला सुरुमा त हाम्रो सडक नाटक गर्नको लागि हामी अरू टोलीबाट बोलाउँथ्यौँ, अनि त सडक नाटक हुन्थ्यो। अब हामीले किशोरीहरूलाई नै सिकाएर सडक नाटक गराउँदाखेरि किशोरीहरू पनि खुसी भएर सहभागी हुन्छन् र त्यो सडक नाटक अझै राम्रो प्रभावकारी हुन्छ। उहाँहरूको पनि आत्मबल बढेको छ र यो सडक नाटकले गर्दा नि धेरै जसो परिवर्तन हाम्रो समाजमा टोलमा भएको छ। अनि शैक्षिक सपोर्टले त उहाँहरूको आमा बुवाहरूलाई एकदमै राम्रो के, जस्तै कि अब मेरो छोरीलाई शैक्षिक सपोर्ट गर्नुभएको छ, यतिको गरिदिनु भयो हामीलाई भनेर उहाँहरूले नै भित्रभित्रै मनन गर्नुभएको छ कि राम्रो छ यो सिर्जनशील संस्थाले धेरै नै हामीलाई सहयोग गर्छ। जहिले पनि नयाँ नयाँ कुरा सिकाउनको लागि टोलहरूमा नयाँ नयाँ ल्याउनुहुन्छ, त्यही त्यही घरिघरि रिपिट गर्नुहुन्न। त्यही हामी उजुरी गर्नको लागि पहिला त हामी प्रहरी अनि वडामा जान्छौँ। अनि मलाई प्रहरी र वडाबाट दुइटैबाट राम्रो लाग्छ। त्यो पनि भन्दा जस्तै हाम्रो एउटा नयाँ नियम आइदिएको भए राम्रो हुन्थ्यो। जस्तै हजुरहरू आर्थिक सहयोग गर्नुहुन्छ, समय समयमा आउनुहुन्छ परीक्षण गर्न होइन, त्यस्तै बालविवाह विरुद्ध, दाइजो प्रथा विरुद्ध उहाँहरूले नीति नियम त बनाउनु भयो, तर त्यो लागू कसरी गर्ने त्यसको परीक्षण पनि टोलमा समुदायमा आएर हेरिदिएको भए झन् राम्रो हुन्थ्यो। अनि उहाँहरूले त्यो हाम्रो बिहे गर्ने समय चाहिँ त्यही फागुन र वैशाख महिनामा धेरै जसो हाम्रो मधेसीको हुन्छ। त्यो महिनामा उहाँहरूले टोलमा गएर सोधेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूले कसको छोरीको बिहे हुँदैछ, कति वर्षको उमेरमा उहाँ हुनुहुन्छ भनेर त्यो बुझेर उहाँहरूले सम्झाएको भए अलि राम्रो हुन्थ्यो अभिभावकहरूलाई। किनभने हामीले सम्झाइराख्दा पनि हामी सम्झाइराख्दा पनि अरू कसैले उजुरी गरिराखेको छ भने पनि हामीलाई दोष लाउनुहुन्छ के। अनि त्यो दोष नआओस्, उहाँहरू ठुलो हुनुहुन्छ, उहाँहरूको कुरा उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। अरू यति नै हो। हस्त, धन्यवाद।
पहिला हाम्रो गाउँमा बालविवाह, दाइजो प्रथा धेरै नै थियो, तर अहिले बालविवाह न्यूनीकरण भइसकेको छ। विभिन्न सडक नाटकले गर्दा अनि शैक्षिक सहयोगले गर्दा। मलाई लाग्छ सडक नाटकले गर्दा नै बालविवाह धेरै नै न्यूनीकरण भएको छ। अनि यो संस्थाले गर्दा नै यो संस्थाले हामीलाई विभिन्न किसिमका तालिम, उद्घोषकको तालिम, जीवन उपयोगी सिप सम्बन्धी तालिम अनि प्रेम र आकर्षणको तालिमहरू दिएको छ। यसले गर्दा हामीमा धेरै नै परिवर्तन आएको छ। जस्तै प्रेम भन्नाले 20 वर्षभन्दा तल आकर्षण हुन्छ, प्रेम हुँदैन, तर 20 वर्षभन्दा माथिकोलाई प्रेम भनिन्छ। अनि यो उमेरमा हामी यदि कसैलाई यदि हाम्रो मनमा कसैको प्रति आकर्षण छ भने त्यो हाम्रो सफल हुँदैन, त्यो एकछिनको लागि मात्रै हुन्छ भन्ने कुरा हामी बुझेका छौँ। अनि यो सिर्जनशील संस्थाले नै हामीलाई विभिन्न सहयोग गरेको छ। जस्तै मलाई पनि यो पढ्ने, म अब अरू अगाडि बढ्छु, पढ्न सक्छु भन्ने आशा थिएन, तर यो संस्थामा जबदेखि म आबद्ध भएँ यो संस्थाले मलाई पनि धेरै नै सहयोग गरेको छ। मेरो पढाइ अझै पनि निरन्तर चलिरहेको छ। म अहिले 12 कक्षाको इक्जाम दिएर बसिरहेको छु। अनि मेरो अभिभावकले पनि सहयोग गर्नुभएको छ, जसमा मेरो आमाले नास्ता पसल खोल्न सफल हुनुभएको छ र अहिले निरन्तरता दिइराख्नु भएको छ। त्यस्तै गरी अब यो क्लबमा आबद्ध नभएका किशोर किशोरीहरूलाई अब अरूलाई कसरी यो कार्यक्रममा आबद्ध गराउन सकिन्छ भन्ने किशोर किशोरीहरूले विभिन्न कार्यक्रम यो संस्थाले कस्तो कार्यक्रमहरू गरेको छ त्यसको बारेमा जानकारी दिई अनि उनीहरू के कारणले यो संस्थाभन्दा टाढा भएका छन् तिनीहरूलाई सम्झाइ बुझाइ यो संस्थाको कार्यक्रमहरूबारे जानकारी दिई तिनीहरूलाई यो कार्यक्रममा आबद्ध गराउने र तिनीहरूको समस्यालाई समाधान गरी किशोर किशोरीहरूलाई यो संस्थाभन्दा छुटेका, यो कार्यक्रमहरूबाट छुटेका किशोर किशोरीहरूलाई समावेश गराउन सकिन्छ। हस्, धन्यवाद।
साँच्ची नै यो संस्थाले अझ हाम्रो विद्यालयमा सैनामैना नगरपालिका अन्तर्गत अलिकति पछाडि परेको वडा भनेको वडा नम्बर 7 हो। वडा नम्बर 7 मा दुईवटा सामुदायिक शैक्षिक संस्थाहरू रहेका छन्, सरस्वती माध्यमिक विद्यालय र राष्ट्रिय मावि। लोकेसनको हिसाब किताबले कुरा गर्दा हामीभन्दा अलि ब्याकवर्ड हो, बहिनीलाई थाहा छ, राष्ट्रिय मावि अलि ब्याकवर्ड पर्छ। त्यो समुदायका बालबालिकाहरू अलि हाम्रोमा भन्दा धेरै छन्। हाम्रोमा पनि सुरुमा थियो यो संस्थाको उद्देश्य अनुरूप बालविवाहका समस्याहरू थिए। मैले यस अगाडि पनि कार्यक्रम भएको थियो 7 नम्बर वडामै, हाम्रो विद्यालयको फिल्ड अगाडि जहाँ मन्दिर नेर, त्यहाँ पनि हामीले एउटा कार्ययोजना, उहाँ म्याडम गोपिनी म्याडम पनि सायद हुनुहुन्थ्यो। अब 20 पार भन्ने होइन, ब्याचलर पार भन्ने चाहिँ हामीले नानीहरूलाई सजग गराएका थियौँ, जहाँ 30 जना हाम्रा बालबालिकाहरू र 30 जना अभिभावकहरू, 60 जनाको पार्टिसिपेन्टमा यो सम्पन्न गरेका थियौँ। लगभग एक महिना पुग्यो कि म्याडम? डेढ एक महिना भयो होला जस्तो लाग्छ।
एक महिना भयो, एक महिना थोरै भयो सर।
त्यहाँ नानीहरूलाई हामीले सचेत गराएका थियौँ, तपाईँहरू पढ्नुपर्छ है, तपाईँहरूको 20 पार मात्र होइन, 20 पार अब नभनौँ, अब ब्याचलर पार गरौँ, ब्याचलर पार विवाह गर्ने भनिएका थियौँ, जसले गर्दा उहाँहरूमा एक किसिमको सचेतना होस् होइन, आफ्नो आत्मनिर्भर बन्नको लागि पढिसकेपछि केही सेल्फ डिपेन्ड गर्ने जागिरहरू पाउन सक्षम हुनुहोस् भन्ने हाम्रो उद्देश्य पनि रहेको थियो। राम्रो कार्यक्रम भएको थियो, त्यहीँ कार्यक्रम गरेका थियौँ र अरू कार्यक्रम राम्रो छ है। र हामीलाई पनि समस्या, फेरि मलाई पनि समस्या छ, उहाँ बहिनीले फोन गर्नुहुन्छ, यो बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू अब यसको सैना महिनाको एउटी मात्र वडा, अर्को चाहिँ गैडावा पुरै होइन, शुद्धोदन पुरै होला होइन, जे होस् सेवा क्षेत्रको क्षेत्रहरू सैना महिनाभन्दा यता धेरै छ होइन।
हजुर, यहाँको चाहिँ 4वटा वडा।
अब यहाँ धेरै भएको हुनाले कार्यक्रमको सेन्ट्रलाइज यता गर्नुपर्ने स्वाभाविकै हो होइन, त्यो स्वाभाविक कुरा हो। तर हाम्रोका बच्चाहरू आउँदाखेरि ल्याउँदाखेरि पार्टिसिपेट गराउन हामीलाई समस्या हुन्छ है। त्यसकारण मैले यो बहिनीलाई पनि भनेको थिएँ होइन, नगरी नहुने कार्यक्रम छ भने त्यतै दुईवटा विद्यालयलाई केन्द्रीकृत गरेर 7 नम्बर वडालाई केन्द्रीकृत गरेर ल्याउँदाखेरि पार्टिसिपेट हुनलाई सजिलो हुन्छ। फेरि हामी जिम्मेवार व्यक्ति अथवा शिक्षक अथवा संस्था प्रमुखले जिम्मा लिएर सँगै बच्चाहरूलाई नल्याउँदाखेरि अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। अब हामीले प्रत्येक कार्यक्रम गरेको, यहाँहरूले गरेको कार्यक्रम कुनै अपनत्व लिनको लागि अभिभावकको स्वीकृति लिनुपर्छ अथवा अभिभावकले गुनासो राख्ने ठाउँ हुन दिनु हुँदैन। कि सम्बन्धित शिक्षकले ल्याउनु भयो अथवा संस्था प्रमुखले बच्चाहरू ल्यायो भने अब हामीले जति लगे पनि आफ्नो उद्देश्य पुरा गर्न लाग्यो भने अभिभावकले विश्वास गर्ने कुरा हुन्छ, नत्र हामीले अभिभावकलाई अलि राम्ररी कन्भिन्स गर्नुपर्ने हुन्छ टाढाको क्षेत्र हुनाले। मैले अनुरोध के गर्छु भने यस्ता कार्यक्रमहरू गर्दा हजुरहरूको क्षेत्र 7 नम्बर वडा छ भने सैना महिनाको बच्चा केन्द्रित कार्यक्रमहरू हुन्छन् भने सम्बन्धित वडामा नै गरिदिनको लागि अनुरोध गर्छु।
होइन, संस्था प्रमुखलाई बोलाउने, टिचरहरूलाई ट्रेनिङ दिने कुराहरू छ भने त अब म कहाँ आउनुहोस्, म कहाँ आएर गरिदिनुहोस् भन्नु पनि मिल्दैन। उहाँहरूलाई म पनि पठाउन सक्छु, आफू पनि पार्टिसिपेन्ट हुन सकिन्छ। बच्चा केन्द्रित कार्यक्रम छ भने मेरो सुझाव के भने 7 नम्बर वडाको 7 नम्बर वडामै गरिदिनु भयो भने पार्टिसिपेन्ट राम्रो हुन्छ, प्रभावकारी राम्रो हुन्छ। अर्को यो बालविवाह विरुद्धमा त अब चलेकै छ। अनि हामीले अस्ति पनि एउटा मलाई जटिल समस्या पनि पऱ्यो, सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, स्थानीय निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ, टोल विकास संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रोमा पनि समस्या परेको थियो। बच्चा जन्मियो रहेछ, 16 वर्षको नानी रहेछ, 18 वर्षको केटा रहेछ, दुईवटा चिन्जानी गरे, त्यही बिचमा बच्चा पनि जन्मियो, छोरा जन्मियो। है, गर्न न के अरे कानुनी हिसाबले गर्न नपाउने उमेरमा विवाह गरे, तिनीहरूले बिहे गरे भनौँ न, बिहे त औपचारिक गरेन, बच्चा भएपछि बिहे गर्यो भनौँ है। अब वडामा चाहिँ विवाह दर्ता गर्न समस्या भयो।
भयो।
अनि मसँग अलिकति इन्ट्रेक्सन भयो, वडा सचिवकै भयो, वडा अध्यक्ष मार्फत पनि भयो। अब हामी त उहाँ हेड सर हुनुहुन्छ, टङ्क सर हुनुहुन्छ, हामी छौँ। अब पहिलो प्राथमिकता त बच्चाले पढ्नु पाउनु पर्यो, अरू जेसुकै गरोस्। बच्चा जन्म्यो, नजन्माउँदै जन्मायो त अब के गर्ने त, अरू त उपाय छैन, बच्चाले त पढ्न पाउनु पर्यो, पढ्न पाउनु त पहिलो अधिकार। जन्मदर्ता बनाइदिनुहोस् तपाईँ, यो यसरी मिल्दैन भन्ने कुरा कानुनी जटिलता आयो। उमेर नपुग्दै बिहा दर्ता गर्न मिलेन, नमिलेसकेपछि कानुनी जटिलता आयो। त्यसलाई व्यावहारिक किसिमले बिहा दर्ता नगराए पनि बच्चाको जन्मदर्ता गराइदिनुहोस्, यो चाहिँ बच्चाको पढ्न पाउने अधिकार हो, बच्चाको जन्मदर्ता गराइदिनुहोस्। बिहा दर्ता नगरी कसरी गरौँ भन्ने पनि प्रश्न आयो हो त। तर बच्चाको पढ्न पाउने अधिकार त पहिलो अधिकार हो, हामी त्यसरी पनि समाधान गऱ्यौँ है। अब नानीहरूले बुझ्नु भएको छ, त्यस कारण गर्नुहुन्न भन्ने कुरा अब नगर्दाखेरि समस्या आउँदैन। उमेर नपुगिकन उमेर पुगेर बिहे गरेपछि समस्या आउँदैन। र तपाईँहरू चाहिँ नानीहरू हुनुहुन्छ, अहिले भर्खरै देखियो है, फेरि यहाँ यो अहिले भर्खरको घटनालाई मैले क्याच गरिरहेको छु है। सुरुको कार्यक्रममा अधिकृत हुनुहुन्छ होइन, यहाँ लक्ष्मी बहिनी यो के अरे यो कुर्सी खाली नराखिकन बसौँ भन्दा उहाँ चाहिँ पल्लो कुर्सीमा बस्नुभयो। यसले गर्दा जति हामी गरिरहेको छौँ व्यवहारमा देखिएन नि है, यसलाई व्यवहारमा देखाउनुपर्छ है, यो व्यवहारमा देखाउने कुरा हो होइन। अब यो बहिनी र म यहाँ सँगै बस्दा यो बहिनीलाई हेजिटेसन भयो, रियल्ली भयो त होइन, रियल्ली हुनुपर्ने आवश्यकता केही छैन, कुरा बुझ्यो नै नानीहरू होइन होइन। अब पद प्रतिष्ठा मान सम्मान गर्ने आफ्नो ठाउँमा छ होइन, बसाइ व्यवस्थापन यसो उसो व्यवस्थापनमा बोल्ने अधिकारका कुराहरू गर्ने कुरामा कुनै किसिमले केही हेजिटेसन हुनु पर्दैन, पर्छ र? पर्दैन। त्यसकारण हामी यो समाजमा सचेतना गराउन व्यवहारमै सचेतना गराउने हो। हाम्रो विद्यालयको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो नानीहरू यस्तै यस्तै नानीहरूलाई विद्यालय पढ्ने बालबालिकालाई सुविधा गर्नको लागि महिला फोकल शिक्षक हामी हुनुहुन्छ, एकजना म्याडम हुनुहुन्छ, अस्ति तालिममा पनि हुनुहुन्थ्यो। अहिले त यस्तो अवस्था छ कि नानीहरूमा यति सचेतना छ कि त्यो मेन्सुरेसन उमेरका नानीहरू कुनै कारणवश कहिले त्यो महिला फोकल शिक्षक नभेटिन सक्नुहुन्छ, विद्यालयको हुन सक्नुहुन्छ, उहाँ नभएको अवस्थामा पनि सिधै हेड सरसँग आएर पनि आफ्नो चाहिँ समस्या मजाले बताउन सक्नुहुन्छ है। मलाई यस्तो भयो, मेन्सुरेसन भयो, मेन्सुरेसन पिरियडमा मलाई चाहिँ सामान्य अवस्थामा बस्न सक्छु सर, असामान्य अवस्थामा मलाई घर जानुपर्ने हुन्छ भन्न पनि हेड सरसँग समेत पुरुष हेड सरसँग सित सिधै अफिसमा आएर आफ्नो समस्या बताउन सक्नुहुन्छ। यही नै सचेतनाको विकास हो भन्छु मैले त। त्यस कारण बच्चाहरूमा कुनै समस्या छैन, आफ्नो समस्या बताउन सक्नुहुन्छ र त्यस्तो समस्या बताउन सक्ने बच्चाहरू आफ्नो उमेर नपुगिकन विवाह पक्कै गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। किनभने त्यति सचेतना त्यस्ता कुरा गर्न सक्ने नानीहरूले पक्कै पनि आफ्नो लागि, आफ्नो फ्युचरको लागि आफू पनि सचेत हुनुहुन्छ। यहाँ आज मैले यहाँ नानीहरूबाट सुने ब्याचलर पढ्दै गर्नु हुँदो रहेछ, पक्कै पनि उहाँहरू ब्याचलर पुरा गरिसकेपछि म आफ्नो खुट्टा उभियो भने म आफै बिहे गर्छु भन्ने किसिमको सोच पनि राख्न सक्नुहुन्छ। यतिको सचेत भइसकेपछि यो खुसी लागेको छ। यो संस्थाकै then हो, यो हाम्रो वडामा मात्र होइन, यो संस्थाको then छ। र पनि मैले यो संस्थाको दुईवटा कुरा चाहिँ जोड्नलाई महासचिवजीलाई अघि मैले भनेको कुरा तपाईँ जान्दै हुनुहुन्छ, हामीले सुझाव छोड्छौँ है लिनुहोला भनेको पनि अर्थ छ। किन भन्यो भने दुईवटा कुरा जोडौँ न त अझै राम्रोसँग। हामीले विद्यालयको क्षेत्रमा गर्दै आएको अनुभवलाई सशक्तिकरण अभियानमा सचेतना कार्यक्रम छँदैछ, राम्रो प्रभावकारी भएको छ। सक्नुहुन्छ भने अब त नयाँ कार्ययोजना बनाउने हो, 26-27 को लागि नयाँ कार्ययोजना बनाउँदा हजुरहरूले थप्नुभयो भने विद्यालय शिक्षा क्षेत्रमा दुईवटा अझै यो भइगरेका अतिरिक्त अब तपाईँहरूले चाहिँ अतिरिक्त क्रियाकलापमा पनि सहकार्य गर्नुभएको छ। पुरस्कार विद्यार्थीहरूलाई पुरस्कृत गर्ने कार्यक्रममा तिजदेखि लिएर अघि कार्यक्रम अधिकृत म्याडमले भनिसक्नुभयो, यी सबै कारणमा सहकार्य गर्नुभएको छ। आर्थिक पाटोको सन्दर्भमा पनि लक्ष्मी बहिनीले यति ससर हुने, यतिले पुग्दैन भने त्यति तपाईँले सपोर्ट गर्नुहोस्, यति त्यहाँभन्दा बढी हामी सपोर्ट गर्छौँ भन्ने किसिमको कोअर्डिनेसन पनि भएको छ, भएका छन्। सबै अवस्थामा फेरि संस्थाले आउने संस्थाले हामीले सबै दिए हुँदो भन्ने अपेक्षा पनि गर्दैनौँ। हाम्रो विद्यालयको तर्फबाट पनि कन्ट्रिब्युसन गर्छौँ, तपाईँहरूको तर्फबाट पनि कन्ट्रिब्युसन गर्नुभएकै छ। दोहोरो सहकार्यमा गर्न सकिन्छ है। दुईवटा कुरालाई मैले जोड दिन चाहन्छु। एउटा चाहिँ यो स्वास्थ्य सम्बन्धी सचेतनामा हाम्रो संस्थाले पनि एड गरे कसो होला होइन, जस्तै विद्यालयको सन्दर्भमा फर्स्ट एड बाकस है, अब यो सुझाव पेटिकाहरू राख्नु भएको छ। अब तिनमा त हाम्रा त कुनै गुनासो पर्नै छोड्यो, सुरुमा एक दुईवटा परेको थिएँ है। अझ पहिला लक्ष्मी बहिनीभन्दा अगाडि चाहिँ एकजना त्यहाँ आमीको बहिनी हुनुहुन्थ्यो, 2 दिन हो कि 3 दिन ट्रेनिङ पनि दिनुभएको थियो, के अरे सेनिटरी प्याड बनाउने ट्रेनिङ पनि दिनुभएको थियो, नानीहरूलाई सिकाउनु भएको थियो। त्यो पनि आवश्यक छैन भन्छु मैले विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा, किनभने नेपाल सरकारले जति पनि उपलब्ध गराएको छ त्यसका लागि अब हाम्रो टङ्क सर पनि हुनुहुन्छ। विद्यालयमा सेनिटरी प्याड अभाव भन्ने त हाम्रो लगभग नेपाल अधिराज्यमा छैन जस्तो लाग्छ, हाम्रोमा छैन भनौँ होइन, छैन। त्यस कारण त्यो पनि आवश्यक छैन, ठिक छ। त्यो कार्यक्रम त्यतिखेर प्रभावकारी पनि थियो। अब यो फर्स्ट एड बक्स चाहिँ हाम्रो संस्थाको तर्फबाट पनि एउटा फर्स्ट एड बक्स राख्ने र न्यूनतम आधारभूत प्राथमिक उपचारका सामग्री र सामान्य सिटामोल, पेट दुख्दा तल्लो पेट दुख्दा खाने औषधि लगायतका सामान्य सामान्य खालका औषधिहरू राख्दा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव छ। अर्को सुझाव चाहिँ के भन्न चाहन्छु भने यो अनि त्यसको स्वास्थ्य सँगसँगै स्यानिटेसन कार्यक्रममा पनि जोडिन्न, सरसफाइ कार्यक्रममा व्यक्तिगत सरसफाइ होइन, नानीहरू अथवा विद्यार्थीहरूको बालबालिकाको आफै सरसफाइ, व्यक्तिगत सरसफाइ र अर्को संस्थाको सरसफाइ पनि जोडिन्छ। संस्थाको सरसफाइ कसरी जोडिन्छ भने आफू पनि सफा रहने, सरसफाइमा संलग्न हुने, अरूलाई पनि सरसफाइ हुन सिकाउने, अर्को चाहिँ विद्यालय क्षेत्रलाई, विद्यालय वरिपरि परिसर सफा राख्ने। जस्तै के गर्न सकिन्छ भने त्यसैको संस्थाको दुवै संस्थाको सहकार्यमा, अब यो सिन नेपाल सिरन्जी संस्था र सम्बन्धित विद्यालयको सहकार्यमा विद्यालयमा हरियाली गार्डन बनाउन सकिन्छ। साना साना थोरै लगानीमा साना साना गार्डन बनाउन सकिन्छ। सिन नेपाल र सरस्वती मामीको संयुक्त सहयोगमा निर्माण फलानु चौपारी ए फलानु गार्डन भनेर नाम राख्न सकिन्छ। यसले के गर्छ भने संस्थामा काम गर्ने नानीहरूको बाबुहरूको जसको पनि अपनत्व ग्रहण हुने हुनाले यो स्वास्थ्य र सरसफाइ क्षेत्रमा पनि हाम्रो संस्था जोडिदिएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव सल्लाह दिन चाहन्छु। कार्यक्रम राम्रो छ, प्रभावकारी छ र एउटा पनि गुनासो मैले गरेको पनि थिएँ विगतमा, यो कुरा सेयर गर्नुपर्छ मैले है। गुनासो के गरेको थिएँ भने 4 वर्षदेखि बोलाउनु भएको छ है, कार्यक्रम लागू भएको छ, प्रभावकारी कार्यक्रम छ, कार्यक्रमको अपनत्व लिनलाई संस्था प्रमुखलाई कहिले पनि इन्भाइट गर्नु न के हो भनेर लक्ष्मी बहिनीलाई भनेको पनि थिएँ। तपाईँले त आफ्नो सिनियरहरूलाई पुऱ्याउनु होला भनेको थिएँ, अब सायद पुग्यो होला, अब बोलाउनु भएको छ, 6 महिनादेखि पार्टिसिपेट हुन पाएको छु, मलाई खुसी पनि लागेको छ। यो अपनत्व लिन संस्था प्रमुखले पनि खोज्दो रहेछ कि।
एक वर्षदेखि हामी यस संस्थासँग जोडिएका छौँ र यस बिचमा संस्थाले विशेष गरी किशोर किशोरीहरूमा र उहाँहरूसँग जोडिएको अभिभावकहरूमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको मैले पाएको छु, जुन निकै फलदायी छ र यो कार्यक्रमको निरन्तरताको अपेक्षा पनि गर्न चाहन्छु। र सँगसँगै मलाई लागेको एउटा सुझावको रूपमा हाम्रो संस्थासँग जोडेर काम गर्दै गरेको विशेष गरी शैक्षिक सहयोगको रूपमा किशोरीहरूको लागि विभिन्न स्टेसनरी लगायतका अन्य सहयोगहरू गर्दै आइरहेको छ, जुन निकै राम्रो छ। र मलाई लागेको गत साल लाग्छ मलाई हाम्रो लक्ष्मीजीले सर यसरी हामी एड गर्छौँ शैक्षिक सामग्रीहरू, नाम दिनुहोस् केही बच्चाहरूको भनेर एउटा कोड गरेर भन्नुभयो। अनि मैले नाम दिएँ। नाम दिइसकेपछि त्यो नाम चाहिँ मैले कोअर्डिनेसन राम्रोसँग गरिनँ, सायद उहाँले नै गर्नुभयो नि कस्तो भयो, त्यो नाम रिजेक्टेड भयो। कारण के थियो भने किशोरीहरूको मात्रै खोजिया रहेछ, मैले त्यहाँ किशोरहरूको पनि नाम एड गरेर दिएँ, किन म पहिलोपटक जोडिएको थिएँ, थाहा भएन र अनि मैले चाहिँ केही किशोरहरूको पनि नाम दिएँ र कतिपय त मैले भनी पनि सकेको थिएँ, तिमीहरू यसरी चाहिँ हामी स्टेसनरी पाउँदैछ है, तपाईँहरूले पाउँदै हुनुहुन्छ भन्ने खालको सूचना पनि दिएको थिएँ अनौपचारिक रूपमा। तर पछि चाहिँ नाम रिजेक्ट भइसकेपछि मलाई अलिक कस्तो कस्तो लाग्यो क्या है, यो त आखिर त किशोर किशोरी अनि बालविवाह विरुद्धको लागि त किशोर पनि उत्तिकै जिम्मेवार हो होइन, अरू लैङ्गिक हिंसाका लागि पनि किशोर पनि उत्तिकै जिम्मेवार हुन्छ भनेपछि यसलाई चाहिँ छुट्याउने काम नगरेको भए हुन्थ्यो होला जस्तो फिलिङ त्यति बेला मलाई आएको थियो। तसर्थ मैले सुझावको रूपमा के दिन्छु भने यसको दायरा अलिकति फराकिलो गरेर किशोरहरूलाई पनि त्यो कार्यक्रममा समेटियो भने त्यो जुन किशोरीहरूले मात्रै पाउँदै गर्दाखेरि किशोरमा आउने जुन निराशा छ त्यो चाहिँ कम गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको छ। मैले चाहिँ जुन फेस गरेँ त्यो फेस गरेको समस्यालाई चाहिँ यहाँ राखेँ। र सँगसँगै यो कार्यक्रमहरू गर्दाखेरि अलिकति गार्जेन एउटा कार्यक्रम त हाम्रो अभिभावक र विद्यार्थी सहितको नै भयो होइन, र त्यस्तो खालको कार्यक्रम यसलाई वर्कसप मोडलबाट गऱ्यो भने अझै प्रभावकारी हुने देखिरहेको छु मैले कार्यक्रमहरू गर्दाखेरि चाहिँ। हामी किनभने त्यो वर्कसपबाट गयो भने प्रत्यक्ष इन्भल्भमेन्ट हुन्छ सबै सरकारवालाहरूको, त्यसले चाहिँ के भने आफूले गरेको आफ्नो सुझाव आफ्ना कुराहरू चाहिँ मैले गरेँ भन्ने खालको फिलिङ आउने भएको हुनाले हामी हाम्रो तर्फबाट यो कुरो दिइराख्ने भन्दा नि वर्कसप मोडलबाट लानको लागि चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। यति नै हो, मैले सर्टमा त्यही टुङ्गाएँ। ल धन्यवाद।
बालबालिका एउटा अभिभावकको तर्फबाट पनि म भनिरहेको छु, बालबालिकाहरू जान्छन् स्कुलमा पढ्छन्, विषय अर्का अर्का विषय हुन्छ, विषयमा जानकारी लिन्छन्। ठ्याक्कै उस्तै हामीले यो सिर्जनशील संस्थाले र हामी सबै अभिभावकहरूले चाहिँ बाल विवाह सशक्तिकरण गर्नको लागि के चाहिरहेछौँ त्यसको एउटा चाहिँ किताब बनाउने, ऊ बनाउने र बालबालिका अधिकतम स्कुलमै पढ्छन् भनेर त्यो एउटा विषय जस्तै उनीहरूलाई पढाएर उनीहरूलाई शिक्षा दिने जस्तो अझै सजिलो हुन्थ्यो कि भनेर मेरो भनाइ।
कति कठिनाइ थियो त्यतिखेर चुनावमा भोट माग्न आउलास् भन्ने कुरा। त यो बाल विवाह र दहेजो प्रस्तावको विषयमा यो सबै सार्टकटमा मैले मिलाएर भन्छु। यसमा हाम्रो यो संस्थाको मात्रै दायित्व होइन, यो सबैको दायित्व रहेछ। पुलिस प्रशासन र अभिभावकको पनि दायित्व रहेछ। मानिलिउँ किशोरीहरू स्कुल जानुहुन्छ, उमर हो, केटाहरू स्कुल जानुहुन्छ, हामीलाई पनि त ख्याल हुनुपर्छ, आमा बाउलाई पनि ख्याल हुनुपर्छ हाम्रो बालबच्चाले कहाँ गइराखेको छ, के गरेको छ। र एउटा कुरा मैले के भन्छु भने सकभर यो नभन्नुपर्ने कुरा तर यो संस्थाको तालिममा खुल्ला रूपमा होइन गोप्य रूपमा भन्न पनि पर्छ। म पटक पटक चौक चौराहामा बस्छु, म यही भन्छु, हेर्नु मानिलिउँ कुनै जातीय भेदभाव नगरौँ। मानिलिउँ मेरो छोरा मेरो छोरी बिग्रियो, थाहा पाएँ, सकभर त हाम्रो मधेसी समुदायमा धेरै छ कि सम्झाउनु पर्ने, छुट्याउनु पर्ने। यदि छोरीले भन्छ होइन म त्यहाँ नजान पाएँ म जहर खाएर मर्छु, छोराले पनि त्यही भन्छ। त के गरौँ भने फिल्ममा हेर्नुभएछ तपाईँहरू, साथीहरूलाई भन्छु कि सम्झाउन सकिएन भनेर गएर सम्झिकी हात मिलाउनु। एउटा कुरा के हामी खुसीले, ए नानी तिम्रो उमेर काँचो छ, छोरा तिम्रो उमेर काँचो छ, कानुनले भनेको छैन, तिम्रो शादी मैले गरिदिने मलाई पनि जेल जानुपर्छ, प्रशासनले पनि जान सक्छ। यो म चौक चौकमा आफ्नो साथीहरूसँग भन्छु, यसरी गरौँ, जातपातको भेदभाव नगरौँ। र अर्को कुरा के छ, मैले एउटा अब टाइम मैले धेरै लिएँ, म देखेको हो, आमा बाबुले के गरे भने जुन हाम्रो मेयर साहबले भन्नुभयो, के भन्यो, छोरा त राम्रो रहेछ, छोरी पनि राम्रो रहेछ, उमेर त कम छ तर दहेज धेरै दिन्छ भनेर एउटा सम्धिनीले सम्धिलाई भन्यो। अनि सम्धिनी के भन्यो भने होइन मेरो छोरीको त उमेर कम छ, कसरी गर्ने होला, बिहा त हुन्न, कानुनले दिएन। त्यहाँबाट के भन्यो, बुढी बुढा सल्लाह गरे, होइन छोरीको बिहा त गर्नु पर्यो, त्यहाँ दहेज पाउनु दिनपर्छ, कम दिनपर्छ, त्यहाँ धेरै दिनपर्छ। त्यहाँ के गर्यो भने एउटा अब यहाँ कसको कसको यसमा छ सम्मान छ, त्यहाँ पण्डित बाबासित गए, ल पण्डित बाबा मेरो छोरीको उमेर 19 वर्ष भयो, कम छ, 6 महिना कम छ 20 पुग्नलाई। मेरो छोराको, उहाँको छोराको पनि उमेर कम छ, बिहा कसरी गर्ने हो? बिहा नभए भने मेरो दहेजमा पाउँदैन, धेरै सम्पत्ति आउँछ भने यो लोभमा पण्डित बाबाले के गर्नुभयो, पण्डित ल म एउटा जुक्ति निकाल्छु, गर्ने त मैले नि हो, जुक्ति मैले निकालिदिन्छु, म बिहा गराइदिन्छु, बिहा हुन्छ। के बिहा गराउनुहुन्छ भन्दाखेरिमा त ल धेरै मान्छे जन्ती ल्याउन परेन, मन्त्र त मैले पढ्ने हो, दुईजना आउनुहोस्, म मन्त्र पढिदिन्छु, बिहा भइहाल्छ, छोरीलाई यहीँ छोडिदिनु, छोरालाई लिएर जानुहोस्, त्यो उमेर भएपछि बल्ल लैजानु होला। पण्डिताइनले के भन्नुभयो पण्डितको श्रीमतीले, हत्तेरीका कानुनले त भनेको छैन यार, कसरी बिहा गराउनुहुन्छ? पण्डितले के भन्नुभएछ, हत्तेरीका यो यसो उमेरमा कमसेकम 2-4 पैसा आउँछ नुन तेलको लागि, त्यो पनि जान्छ हाम्रो। ए त्यो बुढीले के भन्यो, हो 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 ल ल ठिक छ गर्नु, एउटा कुरा देखेको कुरा हो कि, ल बिहा गर्नु। त्यहाँबाट त्यो पण्डितले बोलायो, उसको बिहा गरिदियो। छोरीले पनि भन्छ होइन आमा मेरो चाहिँ नि उमेर कम छ, म बिहा गर्दैन, तिमीहरू होइन छोरी यो गर्नै पर्छ, तिम्रो दुलहा जस्तो पाइन्न, फेरि राम्रो दुलहा छ। छोराले भन्छ होइन आमा म गर्दैन, होइन त्यहाँनिर त्यति दहेज पाउँछस् भनेपछि छोरी पनि बाध्यता भयो, आमा बाउले पनि बाध्यता गर्छन् छोरीलाई। कुनै कुनै छोरीले मैले देखेको हो कि जानेको हो भनेको, बाध्यता गरेर बिहा गराइदिए। पण्डितले के भन्यो, ल ठिक छ बिहा तिम्रो भइसक्यो, अब चाहिँ नि छोरीले नपठाउने। त्यहाँबाट ठ्याक्क चाहिँ जब एक महिना बित्यो, त्यहाँबाट चैतको महिना आइसक्यो गहुँ सेर्नलाई। त्यहाँ बुढीले के भन्छ, ए बुढा त्यो गएर बुहारीलाई बोलाएर ल्याउनुहोस्, बुहारी कमसेकम घरमा खाना पकाउँछ, म गएर खेतमा काम गर्छु भनेर चाहिँ त्यो गयो बोलाउन गयो। छोरीले सुन्यो, होइन म त जान्न, मेरो बिहा मात्रै गराउनु हो, तर 20 वर्ष पुगेपछि बल्ल म ससुरालतिर जान्छु। होइन पण्डितलाई पनि बोलाए, पण्डितले पनि त्यही भन्यो, होइन ठिक छ म भनिदिन्छु, म एउटा कुरा के भनिदिन्छु, म मन्त्र पढ्छु, छोरीलाई पठाउनुहोस्, छोरी जान्छ त्यहाँ दिनभरि काम गर्छ, साँझ आफ्नो घर फर्काइदिनु होला। होइन होइन त्यसै छोरीले भन्यो होइन यसरी हुन्न। त्यो छोराको बाउले के भन्यो, तपाईँ पठाउनुहुन्न भने म अर्को बिहा गर्छु। त्यहाँबाट छोरीले भन्यो ल ठिक छ तपाईँ बिहा गर्नुहोस्, तर म जान्न। आमा बाउको इज्जत जोगाएँ, त्यो तिम्रो बिहा भएको तर अब म त्यो ठ्याक्क त्यहाँनिर उसले जब बिहा गर्न लाग्यो त पहिला एउटा छोरा त्यहाँ बिचमा प्रशासन पनि आइपुग्यो, त्यो गाउँकै थियो,
हजुर अलि छोटो गर्नु पर्ला ल यो, अलि हजुर।
छोटै छ त्यो प्रशासन पनि त्यसमा लियो। यो देखेको कुरा हो, सुनेको कुरा हो। त्यसपछि प्रशासनले पनि पैसा लिएर छोडिदियो। त्यसपछि त्यो बिहा गर्यो, गर्नलाई त्यहाँबाट यो आइमाई गएर मुद्दा दियो। मुद्दा हालेपछि दुइटै समात्ने, दुइटै जेल गए, पण्डित पनि जेल गए। त्यो सबै हाम्रो दायित्व हो, हामीले पनि हेर गर्नुपर्छ कि।
बालविवाह गर्ने त्यो घटनाहरूलाई न्यूनीकरण गरेको जस्तो लाग्छ, अलिक कमी नै आएको जस्तो लाग्छ। अनि बालविवाह र दाइजो सम्बन्धी घटना हस्तक्षेपहरू यसमा हुन्छ धेरै। त्यो पनि म यसमा नयाँ भएको हुनाले अरू ठाउँमा कार्यरत भएको अनुसार पनि यो यसमा पनि धेरै काम गरिरहेको देखेको छु मैले। जस्तै सामाजिक चुनौतीहरू, कुनै उसमाहरू झैँ झगडाहरू गर्छन्, जस्तो बालविवाह हुन्छ होइन, मेरो इच्छाले गरेको हो, तँलाई के मतलब है, कसो के हो भनेर झैँ झगडाहरू हुन्छन्। त्यस्तो उसमा पनि न्यूनीकरण गर्नलाई यसले चाहिँ राय सुझावहरू धेरै गरेको जस्तो लाग्छ मलाई। घटनाको तत्काल सुनवाई, पीडित सुरक्षाका लागि प्रहरी पालिकाको न्यायिक समिति र यसको न्यायिक समितिमा हाम्रो उपाध्यक्षज्यू नै हुनुहुन्छ, न्याय गाउँपालिकाको जहाँको पनि यो
संविधानले व्यवस्था गरे।
उसले नै व्यवस्था गरेको छ, उपाध्यक्षज्यू नै हुनुहुन्छ यसको समितिको। यसमा हामी समन्वय प्रहरी र न्यायिक परिषदको अध्यक्षको बिच हाम्रो समन्वय भइरहेको हुन्छ।
नजिकै छ। यति भन्दै छोटो समय
उहाँहरूको यो कार्यक्रमले एउटा विद्यालय विमुख किशोरीहरूलाई विद्यालय जान प्रेरित गरेको, त्यसै गरी यो बालविवाह न्यूनीकरणको लागि पनि धेरै सहयोग गरेको छ। किन भन्दा उहाँहरूको यो जनचेतनामूलक जुन सडक नाटक, र्यालीहरू, अभियानहरू जुन सञ्चालन गर्दै आउनुभएको छ, त्यसले पनि यो समुदाय स्तरमा उहाँहरू एकदमै त्यो जुन क्षेत्रमा जुन समस्या छ त्यहीँनिरै पुगेर उहाँको समुदाय स्तरमै पुगेर जुन कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, यो पक्षले गर्दाखेरि यो कुनै सहर केन्द्रित अथवा यस्तो यो हुन्छ नि एउटा पालिका केन्द्रित गरेर भन्दा पनि उहाँहरू समुदाय स्तरमै भिजेर गर्नुभएको कारणले गर्दाखेरि त्यहाँका समुदायसँगै जुन यो बालविवाहसँग सम्बन्धित प्रत्यक्ष सम्बन्धित परिवार व्यक्तिदेखि लिएर त्यहाँको समुदाय जुन छ उहाँहरूसँगै भिजेर काम गर्ने हुनाले यसले चाहिँ बालविवाह न्यूनीकरणको लागि एकदमै सहयोग पुगेको छ। र उहाँहरूले यो आगामी दिनमा गर्नुपर्ने अघि हाम्रो उहाँ सरले भनिसक्नु भएको छ, यो उहाँहरूले किशोरी लक्षित गरेर कार्यक्रम गरिरहनु भएको छ। यसमा चाहिँ किशोरहरूलाई पनि समेट्नुपर्ने यो पक्ष मैले पनि देखिरहेको छु। मैले पनि यो सुझावमा राखौँला भन्ने मैले सोचिरहेको थिएँ, सरले अघि भनिसक्नु भएको छ। यसमा अझ प्लस पोइन्ट होस् भनेर गरेँ। किन भन्दा हाम्रो यो दुवै हामीले विकास गर्दाखेरि हरेक कुराको विकास गर्दाखेरि समविकासमा जोड दिनुपर्छ। त्यो भएको भएर किशोर किशोरी दुइटैलाई जोडेर आगामी दिनमा कार्यक्रमहरू सञ्चालन गर्नुभयो भने एकदमै सहयोग पुग्छ। र यो कार्यक्रम गर्दाखेरि जस्तो यो हाम्रो गाउँपालिकामा विभिन्न सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्थाहरूले पनि यो सरकारको सँगै सरकारका साझेदार संस्थाहरू, अन्य सङ्घ संस्थाहरूसँग पनि यो कार्यक्रम उहाँहरूले गरिरहने हुनाले उहाँहरूसँग समन्वय गरेर दोहोरो नहुने गरी, जस्तै एउटै कार्यक्रम दुईवटा संस्थाले एउटै कार्यक्रम गर्यो भने, एउटै प्रकृतिका कार्यक्रम ल्यायो भने त्यसले अलिकति त्यो समुदायहरूलाई पनि त्यहाँको त्यो हाम्रो लक्षित वर्गलाई पनि ए अस्ति पनि गरिरहेको थियो भन्ने जस्तो हुन्छ। त्यही भएर त्यो दोहोरो नहुने गरी सङ्घ संस्थाहरूसँग एकअर्कामा समन्वय गरेर कार्यक्रम गर्नुभयो भने अझ जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य भेट्न एकदमै छिटो सहज हुनेछ भन्ने मैले उहाँहरूलाई सुझाव दिँदै समयलाई ख्याल गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
थियो भने चाहिँ प्रोग्रामतर्फ चाहिँ 29,48,779 रुपियाँ रहेको थियो भने टोटल बजेट चाहिँ 39,51,555 थियो। हाम्रो चाहिँ समाज कल्याण परिषदको नियमअनुसार व्यवस्थापनमा 10%, 20% र प्रोग्राममा चाहिँ 80% मात्रै खर्च बजेट रहेको थियो भने खर्च चाहिँ एडमिनिस्ट्रेसनतर्फ चाहिँ 9,61,147 भएको छ भने प्रोग्राममा चाहिँ 26,30,087 मात्रै खर्च भएको छ भने अब प्रोग्राम गर्न बाँकी चाहिँ 3,60,320 मात्रै रहेको छ। यो पैसा चाहिँ हामीले जुनको 30सम्म चाहिँ सक्नुपर्ने हुन्छ। धन्यवाद।
खास गरी यो सिर्जनशील संस्था नेपालले बालविवाह विरुद्ध सशक्तीकरण अभियान परियोजनाको सामाजिक लेखा परिक्षण गरिरहेको छ आज तपाईँ हाम्रो बिचमा। र सामाजिक लेखा परिक्षण गरिरहँदा यहाँका थुप्रै यहाँ यो संस्थाले गरेका क्रियाकलापहरू र आर्थिकको पाटोमा पनि हामीले ग्रहण गऱ्यौँ। र यो संस्थाले, सिर्जनशील संस्थाले करिब विगत 7 वर्षदेखि हाम्रो शुद्धोदन गाउँपालिकालाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको अवस्था छ। किनकि म पहिलो कार्यकालमा पनि यो गाउँपालिकाको उपाध्यक्षको पदमा रहेको कारणले उहाँहरूसँग म पहिलो कार्यकालमा पनि सँगसँगै काम गर्ने अवसर जुरेको थियो र यस कार्यकालमा पनि म सँगसँगै छु। खास गरी हाम्रो शुद्धोदन गाउँपालिकाको 1, 1, 3, 6 र 7 मा यो कार्यक्रम यो संस्थाले आफ्नो कार्यक्षेत्र बनाएर कार्यक्रम गरिरहेको अवस्था हो। र कार्यक्रम गरिरहँदा यहाँ ऐनै थुप्रै कुराहरू आए। हाम्रो समाज कस्तो थियो, कस्तो अवस्थामा हामी गुज्रिरहेका थियौँ, एउटा सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले हाम्रा बालबालिकाहरूलाई सानै उमेरमा विवाह गरिदिने, अब विभिन्न हिसाबले मैले भनिसकेँ। त्यस्तो अवस्थाबाट गुज्रिरहेको हाम्रो समाज र आज आएर यो सिर्जनशील संस्था नेपाल र सँगसँगै हाम्रो शुद्धोदन गाउँपालिकाले सँगसँगै मिलेर काम गरेर अगाडि बढिरहँदा संस्थाले विभिन्न क्रियाकलाप सशक्तिकरणमूलक कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू गर्दै हाम्रो समाजमा हिँडिरहेको अवस्था र हाम्रा थुप्रै किशोरीहरूलाई उहाँहरूले विभिन्न तालिमहरू सञ्चालन गरेर एकदमै सशक्त बनाएर अघि नै किशोरीहरूबाट कुरा आयो। हामीले यो समुदायमा कार्यक्रम गर्दा बाहिरबाट हामीले त्यो विषय विज्ञ ल्याएर कार्यक्रम गर्थ्यौँ भने अहिले हामी आफै नै त्यसमा चाहिँ हामी आफै नै विज्ञ भएका छौँ र आफै कार्यक्रम गर्छौँ भन्नुभएको छ। साँच्चै हो, म पनि थुप्रै कार्यक्रममा उहाँहरूका अब र्याली कार्यक्रममा, त्यसै गरी विभिन्न सडक नाटकहरू कार्यक्रममा, अन्य विभिन्न कार्यक्रममा म आफै पनि उपस्थित भएको छु। साँच्चै यो सिर्जनशील संस्था नेपालको ठुलो उपलब्धि हो, यो सशक्तिकरण भएको छ। र अहिले अब अघि नै कुरा आयो, यो किशोरीलाई समेटेको हुँदा त्यो उमेर नपुगेको किशोर किशोरीले बिहा गरे, तर त्यो किशोरीले मेरो उमेर पुगेको छैन म घर जान्न भनिरहँदा किशोरले के भन्यो, त तिमी जान्ने भने म चाहिँ अर्को बिहा गर्छु। किन उहाँले चाहिँ बुझ्नु भएन, उहाँ चाहिँ चेतनशील हुनु भएन, उहाँ सशक्त हुनु भएन। किशोरीले बुझ्नुभयो र किशोरले बुझ्नु भएन भनेपछि यो दुइटै पक्षलाई यस विषयमा चेतना दिनुपर्ने, यस विषयमा सशक्त बनाउनु पर्ने, यो दुइटै पक्षलाई आवश्यकता छ। अनि लक्ष्मी म्याडमले पनि भन्नुभयो, यो एउटा मेरो सुझाव हो होइन, संस्था र हामी पालिकाले अब त्यो खालको नीति कार्यक्रमहरू बनाएर यो दुइटै पक्ष र फेरि सँगसँगै अब अभिभावकज्यूहरू, हाम्रा अहिलेका यो लेभलका किशोरीहरू सशक्त हुनुभयो, बुझ्नुभयो, उहाँहरूले आफ्नो घर परिवारले बिहा गरिदिन तयार भए तापनि हामीले यो 20 वर्ष पारी नभइकन बिहा गर्नु हुँदैन, छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ भन्ने विषयमा बुझेर उहाँहरूले आफै पनि त्यो विवाह रोकेका कतिपय घटनाहरू छन्। र अब अझै किशोर र हाम्रा अभिभावकज्यूहरूलाई पनि सँगसँगै हाम्रा अभिभावकज्यूहरूलाई पनि यस विषयमा सचेत गराउन पर्ने आवश्यकता छ। सचेत त केही हदसम्म हुनुभएको छ, विभिन्न सडक नाटक कार्यक्रमले, विभिन्न र्याली कार्यक्रमले, विभिन्न हाम्रो समुदाय, हाम्रा किशोरीहरूले, जस्तै हाम्रो लक्ष्मी लोध बहिनीहरूले अब एउटा क्लबबाटै आयोजना गरेर संस्थासँग समन्वय गरेर पालिकासँग समन्वय गरेर गरिराख्नु भएको छ। धेरै हदसम्म बुझ्नु पनि भएको छ। बालविवाह हामी गर्ने छैनौँ भनेर हामी यो बालविवाह मुक्त वडा घोषणाहरू गर्नको लागि विभिन्न टोल टोलमा जाँदा उहाँहरूले बुझेका छन्, हामी अब गर्दैनौँ भनेर प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। तथापि त्यसलाई फेरि अझै निरन्तरता चाहियो नि। आज बुझेका अभिभावक वृद्ध हुनुहुन्छ, भोलि अर्को अभिभावक हुन्छ। आज बुझेका किशोरीहरू चाहिँ उहाँहरू को उमेर पुगेर बिहा भइसक्छ, फेरि अर्को तयार हुन्छ। यो सबै पुस्तालाई र यो सबै पक्षलाई यो सशक्त गराउन र यो जानकारी गराउन, यो चेतना फैलाउन अत्यन्तै जरुरी छ। त्यसकारण त्यसतर्फ पनि संस्थाको ध्यान जाओस् र हामी सँगसँगै छौँ, हामी स्थानीय सरकार सँगसँगै छौँ।
उषा, किन फोन गर्नुभएको?
संस्थाले जबसम्म आफ्नो प्रोजेक्टबाट काम गर्न पाउने अवस्था रहन्छ तबसम्म शुद्धोदन गाउँपालिकामा कार्यक्षेत्र निरन्तर रहने नै छ र हामी सँगसँगै रहनेछौँ।
ए अँ, म्याडम एकछिन बोल्दै हुनुहुन्छ, त्यसो अलिक उयो हुनुहुन्छ है। हजुर।
र कुनै दिन संस्थाले छोड्न पर्ने अवस्था हुन्छ नै, यो त अब केही समयको लागि हुन्छ सङ्घ संस्था भन्ने कुरा।
ए त्यो उसको हो, दुई वर्षमा गरेको।
त्यसपछि निरन्तरता दिनको लागि मैले यहाँ हाम्रा टोल विकास संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हाम्रा विद्यालयका सरहरू पनि हुनुहुन्छ।
ए अँ, ए ए अँ,
अब यो योजना निर्माणको लागि मात्रै बजेट माग गरेर हुँदैन।
होइन, अगाडि राम्रो भयो फेरि दर्ता गर्न आएपछि तपाईँलाई
हाम्रो अहिलेसम्मको अभ्यास के छ भने विभिन्न हाम्रा यो बाटोहरू पिच गर्ने, नालीहरू बनाउने, त्यसपछि गएर त्यस्तै अब कल्भर्टहरू बनाउने, यस्तो यस्तो भौतिक निर्माणका कुराहरूमा मात्रै त्यो टोल विकास संस्थाहरूबाट, वडाहरूबाट त्यस्तो त्यस्तो मात्रै योजनाहरू माग भएर आउँछ।
त्यसो एकैछिन म्याडम बोल्दै हुनुहुन्छ, एकैछिन।
र अब हामी अलिकति चेन्ज भएर त्यो पनि चाहियो, सँगसँगै त्यो विकास पनि चाहियो र धेरै हदसम्म तिनी विकासहरू भएका पनि छन्। र सँगसँगै यो सामाजिक क्षेत्रलाई पनि अगाडि बढाउनका निम्ति यस्ता यो किशोर किशोरीलाई सशक्त गराउने कुरामा, हाम्रा अभिभावकज्यूहरूलाई सशक्त गराउने कुरामा यस विषयलाई पनि मध्यनजर राखेर टोल विकास संस्थाहरूबाट, वडाहरूबाट त्यस्तो योजनाको पनि बजेटहरू माग गर्न पर्ने अवस्था हुन्छ। यो मैले यहाँ टोल विकास संस्थाका अध्यक्षज्यूहरू पनि भएको कारणले मैले यो कुरा राखेको हो। र अब हामी चेन्ज हुन पर्छ है भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यस्तै गरी अब प्रहरी प्रशासनले त उहाँहरूलाई जानकारी हुनु पर्यो। जानकारी भएपछि त्यसको छानबिन गरेर सत्य तथ्य बुझेर अनि हामीसँग पनि समन्वय गरेर उहाँहरूले आफ्नो काम कर्तव्य अधिकारभित्र रहेर काम गरिरहेको अवस्था नै छ। विभिन्न साझेदारी कार्यक्रममा उहाँहरूका आफ्ना कार्यक्रम हुन्छन्, प्रहरीसँग होइन, नागरिक अब त्यस्तो त्यस्तो कार्यक्रममा उहाँहरूले पनि चेतना जगाइरहनु भएको हुन्छ। यो बालविवाह गरिरहँदाका दण्ड सजायका कुराहरू, विभिन्न यो कानुनले गर्न नमिल्ने कुराहरूको बारेमा उहाँहरूले आफ्नो कार्यक्रममा राखिरहनुहुन्छ। त्यसै गरी हाम्रो स्वास्थ्यकर्मी मित्रहरूले पनि विभिन्न कार्यक्रममा यो कम उमेरमा बिहा गर्दाखेरिका स्वास्थ्यमा पर्ने असरहरूको बारेमा जानकारी गराइरहेको अवस्था छ। त्यो कति बेला भने सङ्घ संस्थाले कार्यक्रम राखेर पालिकासँग कोअर्डिनेसन गरेर त्यस्ता कार्यक्रमहरूमा विभिन्न क्षेत्रबाट पनि त्यहाँ एउटा सशक्त गराउने कार्यक्रमहरू अगाडि बढिरहेका हुन्छन्। र मैले अब धेरै कुराहरू यो मैले अघि नै भनिसकेँ, कस्तो अवस्थाबाट अहिले यो अवस्थामा राम्रो अवस्थामा पुगेको छ। हामीले थुप्रै वडाहरू बालविवाह मुक्त वडाहरू घोषणा गर्न सफल भएका छौँ। यो उपलब्धि पनि यो सिर्जनशील संस्था नेपाल र शुद्धोदन गाउँपालिकाको सहकार्यबाट भएको उपलब्धि हो। अब हामी छिटै पालिका पनि घोषणा गर्न जाँदैछौँ, किनकि विभिन्न टोलमा त्यो प्रतिबद्ध जाहेर गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो लक्ष्मी लोभ लगायतका बहिनीहरू उहाँहरू जुन क्लबमा हुनुहुन्छ, जुन समुदायमा हुनुहुन्छ, समुदायलाई निरन्तर रूपमा उहाँहरूले सचेत गराउनुहुन्छ। कहीँ कतै अलिकति त्यस्तो खालको जस्तै बालविवाहको सङ्केत, कुनै पनि लागु पदार्थ सेवन गरेको कहीँ कतै त्यस्तो सङ्केत पाएमा उहाँहरूले एकदमै त्यो तुरुन्तै कहाँ कहाँ सम्बन्धित निकायमा जानकारी गराउनु पर्ने, त्यसलाई पनि निरन्तरता दिनुपर्छ। ल मैले यहाँ भन्दा भन्दै भन्ने कुराहरू त थुप्रै छ, आज भनेर मात्रै हुन्न, हामीले गरेर व्यवहारमा उतार्नुपर्छ। र मलाई एउटा मनमा लागेको हाम्रो सरले सैना महिनाको सायद रामप्रसाद के नाम पौडेल सर प्रणय हुनुहुन्छ होला सायद होइन, सरलाई म हार्दिक सम्मान र शुद्धोदनमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो सेनेटरी प्याड चाहिँ आवश्यकता छैन भन्नुभएको छ सरले। यस विषयमा सर के हो भने हो, हजुरले भने चाहिँ विद्यालयमा जाने किशोरीहरूले, त्यहाँ अध्ययनरत गर्ने किशोरीहरूले त्यो उपलब्ध उहाँहरूलाई उपलब्ध हुन्छ, सहजै उपलब्ध हुन्छ जति पनि छ। सायद त्यसै किशोरीहरू हाम्रा बोर्डिङ स्कुलहरूमा पढिरहँदा त्यहाँ सायद उपलब्ध नहुन सक्छ। र तिनै किशोरीको घर परिवार, उहाँको आमाको इन्सुरेन्स हुन्छ, भाउजूको इन्सुरेन्स हुन्छ, परिवारमा अरू महिलाहरू 45-50 वर्ष नपुगेका व्यक्तित्वहरूको पनि त्यो इन्सुरेन्स हुने भएको कारणले यो सेनेटरी प्याड यो खालको हामीले आफै तयार गरेको जुन सिर्जनशील संस्थाले वितरण गरिरहन्छ र हाम्रा समुदायमा थुप्रै व्यक्तिहरूलाई त्यो सिलाउनेको तालिम पनि दिनुभएको छ। त्यो सेनेटरी प्याडको आवश्यकता छ, किनकि स्वास्थ्यका हिसाबले, वातावरणको हिसाबले होइन, विभिन्न हिसाबले र एउटा आर्थिकको हिसाबले पनि होइन, किशोरीहरूले विद्यालयमा उहाँहरूले पाइरहँदा उहाँको घर परिवारले त्यो प्राप्त नगरेको अवस्था रहन्छ।
यो जुन हामीले सामाजिक लेखा परीक्षण गर्दैछौँ, यो गैर सरकारी संस्थाले यो सोसियल वेलफेयर काउन्सिलमा बुझाउन पर्ने एउटा रिक्वायरमेन्टको रूपमा हामी यो गर्दैछौँ र त्यसको एउटा रिक्वायरमेन्ट अनुसार यो हामीले केही प्रतिबद्धताहरू पनि चाहिँ जाहेर गरेर त्यो रिपोर्टको साथसाथ चाहिँ बुझाउनु पर्ने हुन्छ। र एउटा मैले सानो प्रतिबद्धता जुन जुन विषयमा हामी अहिले कुराकानी गऱ्यौँ त्यसलाई लिएर चाहिँ मैले ड्राफ्ट गरेको छु, म एकचोटि पढेर सुनाउन चाहेँ। यसमा आर्थिक पक्षसँग सम्बन्धित छैन, मुद्दाहरूसँग मात्र सम्बन्धित छ। त्यसमा हामी चाहिँ सही गर्छौँ आफ्नो हिसाबले। प्रतिबद्धता पत्र, हामी शुद्धोदन गाउँपालिका र रूपन्देही क्षेत्रका स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरीका प्रतिनिधि, किशोरी क्लबका सदस्यहरू र नागरिक समाजका प्रतिनिधिहरू आज मिति 2083 साल जेठ 22 गतेका दिन एकसाथ भेला भई बाल विवाह र दाइजो प्रथा जस्ता सामाजिक कुप्रथाहरूलाई पूर्ण रूपमा उन्मूलन गर्न निम्न मुद्दाहरूमा प्रतिबद्धता व्यक्त गर्दछौँ। 1. कानुनको पूर्ण पालना। नेपालको मुलुकी देवानी संहिता अनुसार विवाहको उमेर 20 वर्ष हुनुपर्ने र दाइजो लेनदेन गैर कानुनी भएको कुरालाई आत्मसात गर्दै आफ्नो कार्यक्षेत्रमा यसको कडा कार्यान्वयन गर्छौँ। 2. तत्काल सूचना र संरक्षण। बाल विवाह हुन लागेको थाहा पाउन साथ किशोरी क्लब, वडा कार्यालय र प्रहरी सक्रिय भई विवाह रोक्न र पीडित किशोर किशोरीलाई तत्काल कानुनी संरक्षण प्रदान गर्न एकजुट हुनेछौँ। 3. अभियानमा निरन्तरता। संस्थाले सञ्चालन गरेका सडक नाटक, सचेतना, आय आर्जनका सफल मोडलहरूलाई स्थानीय तहको बजेट र कार्यक्रम मार्फत निरन्तरता दिन पहल गर्नेछौँ। 4. सामाजिक सचेतना। समाजका धार्मिक गुरु, पुरोहित र अगुवाहरूलाई बाल विवाह र दाइजो विरुद्धको अभियानमा अनिवार्य रूपमा जोड्दै लैजान्छौँ। हामी हस्ताक्षरकर्ताहरू यो प्रतिबद्धता पत्र समाज कल्याण परिषदको सामाजिक परीक्षण प्रतिवेदनको अङ्ग बन्ने कुरामा मन्जुर गर्दछौँ र त्यसमा हामी हस्ताक्षर गर्छौँ। संस्थाको कोषाध्यक्षज्यूलाई आजको लागि जुन उपस्थितिको लागि धन्यवाद र यसलाई समापन गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ।
हाम्रो कार्यक्रमलाई एकदम अपनत्व लिएर हामीलाई समन्वय गरिदिनु हुने पालिका, विद्यालय र टोल विकास अनि हाम्रो सुरक्षा निकाय सम्पूर्णलाई चाहिँ मैले एकदम धेरै नै धन्यवाद दिन चाहन्छु। धन्यवादको साथै आजको यो कार्यक्रम चाहिँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।